एनसेलले आफ्नो कम्पनीको शेयर किनबेचमा मन्त्रिपरिषदले रोक लगाउनु गैरकानूनी भएको दावी गरेको छ। गत वर्ष एनसेलको शेयर किनबेचलाई मन्त्रिपरिषदले रोक लगाएको प्रति आफ्नो धारणा व्यक्त गर्दै एनसेलले यस्तो दावी गरेको हो। गत वर्ष मङ्सिर 15 गते एनसेलमा मुख्य लगानीकर्ता रहेको मलेसियाको आजियाटा कम्पनीले बेलायत स्थित स्पेक्ट्रालाइट युके लिमिटेडसँग रेनोल्ट होल्डिङ कम्पनी 5 करोड डलरमा बिक्री गर्न किनबेच सम्झौता भएको घोषणा गरेको थियो। तर नेपाल सरकारले उक्त शेयर किनबेच गैरकानूनी भएको भन्दै शेयर किनबेच रोक्नलाई निर्देशन दिएको थियो। सरकारले कानुनले दिएको अधिकारमा बन्देज लगाई अनुमति पत्र नवीकरण गर्नु पूर्व नै शेयर किनबेच रोक्न भन्नु दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079को व्यवस्था विपरीत रहेको एनसेलले भनेको छ। 15 भदौ 2086मा मोबाइल सेवाको लाइसेन्स अवधि समाप्त हुने एनसेलले 15 भदौ 2083 पछि आफ्नो सम्पत्ति वा शेयर बिक्री गर्न नपाउने भए पनि त्यसभन्दा अगावै उक्त कार्य गर्न विद्यमान कानुनले बन्देज नलगाएको, तर मन्त्रिपरिषदले यही 15 भदौ 2081मा गर्नुपर्ने नवीकरणमा नै सम्पत्ति तथा शेयर बिक्री गर्न नपाउने शर्त राख्न भनेका कारण समस्या उब्जिरहेको एनसेलको ठहर छ। यो भनेको कसैको सम्पत्तिमा कानुन विपरीत कब्जा जमाउनु हो। यस्ता कदमले नेपालमा लगानीको वातावरण बिथोलिन्छ। दूरसञ्चार ऐनको दफा 27मा पनि अनुमति पत्र बिक्री वा हस्तान्तरण सम्बन्धी व्यवस्था छ, जसअनुसार अनुमति पत्र प्राप्त व्यक्तिले आफ्नो अनुमति पत्र बिक्री गर्न वा हक हस्तान्तरण गर्न सक्छ, एनसेल प्रतिनिधिले बीच पार्टीलाई बताएको छ।